कि 2100बाट जानु, 9बाट जानुहुन्छ कि 2 भनेको
होइन,
त्यही भने नि त
3027 हो कि के हो? 1 2 3 4 पनि बताइदिनु न सर।
मैले
अहिले गएको वेब चाहिँ को काउन्ट गर्नुहुन्छ भने 1960बाट सुरु भएको चाहिँ वेब 1 सुरु भएको हो होइन।
सुन,
अनि त्यसपछि 2 चाहिँ कहाँ बनेको भन्नुहुन्छ भने तपाईँले 2000
1960बाट नि सर कतिमा गएर 1 सकियो त, त्यो पनि भन्नु पर्यो नि।
ल त्यो पनि म भनिदिन्छु तपाईँलाई, 2150मा गएर
यस्तो हो
होइन,
एकैछिन है सर।
1 सकिया हो।
2150मा सकियो, 2150मा।
हामीभन्दा नजान्ने साथीहरू पनि छन् क्या तल, त्यही भनेर मैले सबलाई डिटेलमा भन्नु।
कोही नबोलाउँ त, उहाँ अब र उहाँ मात्रै बोल्न दिनु त।
ल ल ल म भनिदिन्छु है तपाईँलाई, 1900 यो वेबको सुरुको तपाईँले काउन्ट गर्नुहुन्छ भने अब यसमा पनि फेरि एकदम क्लियर कट के छैन भने तपाईँले सुरुबाट सुन्नुहुन्छ भने म सुरुबाट भने है म तपाईँलाई, तपाईँले 1837बाट अथवा 18, यसलाई यसरी लिनु न, 1825 29 कति 6बाट सुरु भएको वेब 1 नै लिनुहोस् त्यसलाई।
ल हजुर, हुन्छ हुन्छ,
अनि तपाईँले यहाँबाट सुरु भएको चाहिँ यो 2 कहाँ आएर सकियो भन्दाखेरि 1958मा अर्थोडक्स बटम मानेर सुन्नुहोस्, 1958 60 कति छ होइन, ठ्याक्कै मैले यहाँ अब माउस तलमाथि हुनसक्छ, त्यो 2 हो। अब त्यसपछि यहाँबाट सिधै माथि गएको चाहिँ त्यो लास्टसम्म पुगेको 3035सम्म पुगेको यो चाहिँ थर्ड वेब हो। थर्ड वेब कसरी हो भन्दाखेरि थर्ड वेबमा पनि 5वटा वेब हुनुपर्छ क्या। तपाईँले 1960बाट सुरु भएर गए 2150मा 1 सकियो, त्यसपछि आएर 2040तिर 2 सकियो, अनि त्यसपछि यो 3000तिर गएर थर्ड सकियो होइन, 3000 कति 2831मा गएर थर्ड सकियो, अनि त्यो 150 पोइन्ट घटेको चाहिँ त्यो थर्डभित्रको फोर्थ हो। थर्डभित्रको फिफ्थ चाहिँ कहाँ हो भन्दाखेरि म तपाईँलाई भन्छु यो चाहिँ 3054 त्यहाँसम्म थर्ड सकियो क्या। 1 2 3 4 5 पुग्छ नि त त्यहाँ थर्ड गर्दाखेरि। तपाईँले सरसर्ती हेर्दाखेरि त्यो वेब चाहिँ त एकदम फ्लुएन्टली गएको छ। एक दिन घटेकोलाई तपाईँले करेक्सन मान्नुहुन्छ भने त अब त्यस्तो घटाइ त यहाँ पटक पटक छ, तपाईँले कहाँ काउन्ट गर्ने त? कम्तीमा एउटा 23%को करेक्सन नआइकन त्यो वेबलाई करेक्सन मानिँदैन क्या नर्मल्ली। 23%को करेक्सन कहाँनिर आएछ भन्दा 3050 होइन 2806 अथवा 2815 गएर एउटा चाहिँ त्यो 150 पोइन्ट अमरेश कुमारले बोलेको छ नि, त्यहाँ आएको चाहिँ वेब थर्डको त्यो थर्ड हो क्या।
हजुर हजुर।
अनि त्यसपछि माथि गएको वेब थर्डको यो तल आएको वेब थर्डको फोर्थ भयो, अनि त्यसपछि माथि गएको वेब थर्डको फिफ्थ भयो। वेब थर्डको फिफ्थ कम्प्लिट भएपछि
त्यो हिसाबले त लङ्गर टाइम फ्रेममा त अहिले त्यो भनेको तपाईँको फोर्थ वेभ चल्दैछ भन्न खोज्नु भएको हो।
हो लङ्गर टाइम फ्रेममा त्यो पनि एउटा डिग्रीको है। फेरि अब प्राइमरी तपाईँ साइकल डिग्री भन्ने हुन्छ, अब माइनर मिनी भन्ने हुन्छ, अब यसमा पनि डिग्री डिग्री हुन्छ होइन। अब हामीले अहिले हेर्दाखेरि ठुलो टाइम फ्रेमको थर्ड चाहिँ यहाँ सकिएको र ठुलो टाइम फ्रेमको फोर्थ चाहिँ अहिले हामी तल झरिरहेका छौँ नि, त्यो फोर्थ हो। र यसले चाहिँ यहाँबाट चाहिँ यसलाई ब्रेक नगरिकन मेरो हिसाबमा है 2600 कति 52लाई ब्रेक नगरिकन यहाँबाट माथि गएर 2900 3000 अथवा 3100 जति पनि जान्छ त्यति बेला मात्रै वेब 5 कम्प्लिट हुन्छ, टोटल वेबको वेब 5 कम्प्लिट हुन्छ भन्ने मेरो कुरा हो। इनकेस अब भोलि तपाईँ नै मान्नुहोस् 2830 32बाटै यो मार्केट त्यहाँसम्म जान्छ है, कन्फर्म जान्छ, आज न भोलि नगए आइतबार नगए सोमबार जान्छ 2830 40। त्यहाँबाट पनि माथि नगइकन मार्केट तल आयो भने अनि हामी बल्ल चाहिँ यो फिफ्थ वेब माथि कम्प्लिट गरेछ, अब एबिसी भएर तल आउने हो भन्नेतिर जानुपर्छ कि जस्तो मलाई लाग्छ। अब यो इलिट वेब भनेको अलिकति कस्तो भने अब त्यो कहिलेकाहीँ भन्छ नि मान्छेहरूले हात्ती छाम्दा यो कान हो कि के हो कि के हो, एउटाले के भन्छ एउटाले के भन्छ भने जस्तो अलिकति त्यस्तो पनि देखिन्छ। अब सरसर्ती अनि
यो चाहिँ जसले जहाँ पनि छाम्न मिल्ने भएछ क्या यो इलेक्ट्रोनिक।
त्यसले हाम्रो व्यवहारमा सर, त्यसले हाम्रो व्यवहारमा इम्प्लिमेन्टेसन र हाम्रो डिसिजन मेकिङमा कति हेल्पफुल छ?
यो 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 यो
अब
के अरे दाजुको नाम चेन्ज गरिराख्नु जरुरी, नामै बिर्सिन्छु यार, आवाज मात्रै याद हुन्छ।
राजकुमार हो अघि बोले,
राजकुमार दाइ। यो
त्यो राजकुमार भन्ने मान्छेलाई मैले राम्रोसँग चिन्छु होइन, उसले मलाई चिन्दैन है फेरि।
अब एलियट वेभ एकदमै सब्जेक्टिभ कुरा भएको कारणले गर्दाखेरि होइन, एकदमै सब्जेक्टिभ कुरा भएको कारणले गर्दाखेरि यहाँनिर अब एलियट वेबका विज्ञहरू एक सय एक गर्दै हात उठाउँदै आउँदै हुनुहुन्छ। लाप्पा चाहिँ नपर्ने है दाजुहरू, प्री वार्निङ है सबैलाई। ल मिलेर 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 अघि बढौँ है।
के र हेर्नु भाइ, मैले चिन्न सकिनँ र हो।
नाम चेन्ज गरे गरे गर्नुहुन्छ यार।
ए तिमी
राजकुमार दाई अब याद भयो।
राजकुमार भन्नेहरू अब यो फुच्चे भाइहरू हो, अब धेरै कुरा नगरौँ ल। ल ल, अब अर्को कुरा।
कहाँ घर भन्नुहोस्, त्यति भन्नु त ल।
हँ?
घर कहाँ भन्नुहोस् त ल त्यति।
कसको तिम्रो? कसको तिम्रो कि कसको?
अँ मेरो
तिम्रो आरबातिर होला।
हाई गाइस, कुरो के हो?
ए बाबा ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
कुरो तपाईँहरू खालि धर्का मात्रै
प्रकाश दाजु सेवा है, हामी कुन वेबमा छौँ?
हो। तपाईँहरू के हो ह्यान्ड ब्रदर, तपाईँ मार्केट कस्तो छ? तपाईँहरू भन्दै भन्नुभएको छैन। मार्केट कस्तो छ?
अस्तिदेखि भनेको दाजु,
धर्काको बाहेकको
तपाईँ दुई 300
ठिक ठिकै छ मात्रै
अर्को
टुक्रा किनेर बस्नु
भनेको होइन।
कुरो गर्नु है,
नि, कहाँ मार्केटमातिर हुन्छ?
धर्का बाहेक अर्को कुरा गर्नु, अरू कुरा गर्नु है, धर्का बाहेकको है। ह्यान्ड brother, market कस्तो छ?
How are you Prakash दाई? How are you feeling today?
It's okay, it's okay, so far so good, so far so good.
होइन, प्रकाश दाई के हो यो धर्का? के हो यो तपाईँ
So
It doesn't work.
धर्काको?
Prakash दाई, what do you think about धर्काज?
होइन धर्का होइन, मैले एउटै एन्सर भने, एउटै वर्ड भने, एउटै उ भने, it doesn't work.
यो धर्का बाहेक कुरा नगरौँ भने के हो?
Dharka does not work,
तपाईँको इन्टेन्सन के हो?
Dharka does not work, finish.
हो। प्रकाश दाई त्यही भएर
केले वर्क गर्छ त नि? केले वर्क गर्छ? जिबिएल किनेर वर्क गर्छ कि के एसएबी किनिदिनु पर्यो के किनिदिनु पर्यो भन्नु त?
होइन होइन, बिहेभियरल होइन, सुन्नु
यामा प्रकाश दाईलाई।
हँ?
सारांशजी सुन्नु, behavioural finance works, behavioural finance works, Dharka does not work.
सुनिरहेको दाइ।
Am I clear on my message?
त्यो तपाईँ यो भेडचाल भन्ने थाहा छ तपाईँलाई?
Prakash दाजु, yes, I have to agree with you on this. किन भन्दाखेरि प्रकाश दाईलाई धर्कै आउँदैन, प्रकाश दाईलाई धर्कै आउँदैन, कहाँ काम गर्छ त प्रकाश दाईको लागि?
होइन, जिबिएल त तपाईँको हिसाबमा त 1000 पुग्नु पर्ने होइन? होइन, जिबिएल त 1000 पुग्नु पर्ने, स्ट्यान्डर्ड चार्टर अस्ति नै 1200 पुग्नु पर्ने हो फन्डामेन्टलले, किन पुगेन फेरि? के धर्काले बिगाऱ्यो के भयो?
Because fundamental also does not work. Because fundamental also does not work. Behavioral finance works more than dharkas and fundamentals. Do you understand what I mean?
ए दाई तपाईँको भैँसी इङ्ग्लिस त्यहाँ राख्नुहोस् क्या, तपाईँको भैँसी इङ्ग्लिस नेपालीमा बोले नि हुन्छ।
ठिकै छ राजकुमार दाई, नभन्नुहोस् यस्तो हाम्रो दाजुलाई।
होइन, no, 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 no. If I speak substance, if I speak something of substance, I'll speak in English. Do you understand what I mean?
130को टुमारी 260 पुग्यो, 600को इबिएल 800 पुग्यो, अनि के मजा भयो त।
होइन।
घुमन्तजी, ए त्यस्तो नहेर्नु न, पालो आउला नि त तिनीहरूको नि, के त्यसको पालो आउला नि त, तिनीहरूको नआयो नि।
डाइरेक्ट आउँछ आउँछ, छानिन थालिसकेको छ, छानिन।
अब 120को 300 पुग्नेले डिभिडेन्ड दिँदैन, यिनीहरूले त डिभिडेन्ड देला नि त हो। के हो घुमन्तजी?
ए के अरे ए प्रकाश दाई क्लब हाउसमा बोलेपछि बढ्नै बढ्दैन।
ल तपाईँहरूलाई
तपाईँ क्लब हाउसमा त यो ग्रिन मेजर भनेको थिएँ, घट्या घटै छ बढे होइन। धर्मराज साहब त्यो नन लाइफ भन्दा भन्दा ती बुढो भइसक्छन्, त्यहाँ तिनीको बिहा पनि हुने भएन।
होइन, हेर्नु ए कुरो, अब तपाईँहरूलाई अब डिभिडेन्डकै स्टोरी सुनाउँदा अब मेरो आज कुत्रुङ्ग बज्यो, के को आयो, के को आयो, मैले त कतै जम्मै गरेको छैन। Your money is deposited in this account, debited in भने क्रेडिटेड भनेर आयो भने त त्यो एनएलआइसिएलको त्यो 10% क्यास आएर रहेछ। हेर्नुहोस्, अब तपाईँहरूको त आएको छैन, मेरो त आयो, मेरो त आयो, मेरो त आयो। हेर्नु, मलाई त्यसैमा खुसी छु के, म त्यसैमा खुसी छु, मेरो त आयो, म त
हामी एलियट वेबतिरै जाउँ होला हौ प्रकाश दाई एकचोटि।
ए दाई हाम्रो
त्यसैमा खुसी छु क्या।
प्रकाश दाजु, हामी एकछिन धर्कातिरै जाउँ कि, धर्काको मिठो छलफल हुँदै थियो।
पोहोर भगवतीको 6% पनि क्यास खाइयो, रेट 1100 1200 पनि छ। झन् हामी कति खुसी तपाईँभन्दा।
प्रकाश सरलाई कसले फाल्नु भएको हो?
त्यसो नफालौँ न हौ, त्यसो गर्नु हुँदैन हौ।
फाल्नु भयो क्या? मलाई एउटा क्वेसन सोध्नु थियो। इबिएल र
हाम्रो कृष्ण दाजु आउनुभयो, प्रकाश दाई आउनुहोस् माथि, मैले फालेको होइन, प्रकाश दाई नफालौँ है यसरी। ल हामी एलियट वेबतिर जाउँ न।
त्यस्तो न तपाईँहरू नबोल भन्नुहुन्छ भने बोल्दिनँ म, तर के भने
स्वरूप दाई माथि आउनु न तपाईँ।
प्रकाश सर, मैले एउटा क्वेसन सोध्न चाहेँ है।
हामीले अब हजुर
मैले एउटा क्वेसन त सोध्न चाहेँ, इबिएल नि तपाईँको डिभिडेन्ड यिल्ड 5% भन्दा माथि किन्न मैले पाउँछु कि पाउँदैन होला अबको दिनमा?
गाह्रो छ,
आउँदैन।
डिभिडेन्ड यिल्ड 5% भन्दा
गाह्रो छ,
आउँदैन।
माथि पाउनुहुन्न, पाउनुहुन्न तपाईँले,
आउँदैन, आउँदैन।
गाह्रो छ।
पाउनुहुन्न, पाउनुहुन्न।
हस् हस्, आयो भने म किनौँला।
ल देख्नुभयो ती तपाईँको
इबिएलको डिभिडेन्ड यिल्ड होइन, इबिएलको डिभिडेन्ड यिल्ड 5% भन्दा 5% कुरेर बस्नुहुन्छ भने तपाईँले पाउनुहुन्न। मैले नेपाली कागजमा लेखेको थिएँ,
हो, प्रष्ट कुरा हो, पाउनुहुन्न है, पाउनुहुन्न, यो चाहिँ म पनि भन्छु।
पाउनुहुन्न। नेपाली कागजमा लेखेको थिएँ, नेपाली कागज ल्याउनुहोस्, एकजना वकिल साहब पनि ल्याउनुहोस्, अनि त्यो स्ट्याम्प प्याड पनि ल्याउनुहोस्, त्यो हात पनि औँला सफा गरेर आउनुहोस्।
2500 2500 दियो भने पनि तपाईँको 500मा आउनु पर्ने रहेछ। अनि त के त, अनि कसरी अनि त 500मा त आउँछ त प्रकाश।
त्यही त
प्रकाश सर, हाम्रो पनि ट्याङ्ग बज्या है, फेरि हजुरको मात्र होइन, एनआइसिएलको हाम्रो पनि आएको छ है फेरि।
बजाछ त, मैले भनेकै छु त पहिला बच्छ, यसको बच्छ, अहिले
प्रकाश
प्रकाश सर,
कागज ढुक्क हुनु।
सरलाई 500 500 नभन्नु है, अहिले इङ्ग्लिसमा दिन थाल्नुहुन्छ फेरि।
प्रकाश सरलाई तपाईँलाई अस्ति एनआइसिएलको 10% चाहिँ तपाईँलाई ऊ भयो, बोनस चाहिँ झ्याउ लाग्यो।
होइन यहाँ
अहिले जब 10% क्यास बढ्दा तपाईँ यत्रो खुस, इतनै खुस।
अनि 4% बोनसमा छैन यसमा, के हो अहिलेको आएको छैन त, आइहाल्छ नि खातामा, आइहाल्छ नि, आइहाल्छ नि खातामा।
4% छ छ छ। तर छिट्टै पठाएछ, 20-22 दिनमै पठाएछ है क्यास। यो त राम्रो रहेछ त कम्पनी। त्यो बुक क्लोज भएको 20-22 दिनमा पठाउने भने त हिरो हो त।
सबभन्दा पुरानो मध्येको कम्पनी हो यो र एनएलजी भनेको, एनएलजी र यो भनेको कस्तो खाले कम्पनी, पुरानो त्यो इन्सुरेन्सको पुरानो मान्छेहरू छन् के, उनीहरूको सिस्टमहरू पुरा क्यालिब्रेटेड,
अनि खाएँ भनेर।
अनि अमिताभ बच्चनको, अनि अहिले आएर अमिताभ बच्चनको फिल्म कसले हेर्छ र?
एकदम सिस्टममा चल्ने कम्पनीहरू।
अनि प्रकाश दाई, यो त अनि बोनस खाएको त पखाला लागे जस्तो छ दाइलाई, के हो?
प्रकाश दाइ,
हजुर,
यो तपाईँलाई पखाला लागेको छ नि दाइ, यो त तपाईँलाई त।
अहिले आएर अमिताभ बच्चनको फिल्म कसले हेर्छ र?
हामी त कहिले कहिले यसो त्यो टेलिभिजनमा त्यो बिफोर you movie कि के भन्नेमा अमिताभ बच्चनकै आउँछ नि सोसल मुभीहरू, त्यस्तो त हामी त हेर्छौँ, अझै पनि हेर्छौँ हामी त, अझै पनि हेर्छौँ हामी त। त्यो बिफोर you film कि के भन्ने एउटा च्यानल आउँछ नि, बिफोर you के भन्ने, बिफोर you के भन्ने आउँछ नि एउटा च्यानलमा, त्यसमा पुरानो पुरानो के अमिताभ बच्चन अनि धर्मेन्द्र, जितेन्द्र त्यस्ता त्यस्ता आउँछन् के, पुरानो पुरानो सोसल मुभीहरू, सोसल मुभीहरू अहिलेका जस्ता ती नक्कलीहरूको आउँदैन होइन, नक्कलीहरूको आउँदैन, पुरानो पुरानो। It is really heart touching, heart touching.
Suryavamsham भन्ने 17 चोटि दोहोऱ्याउने होला, सूर्यवंशम जस्तो फिल्म 17 चोटि।
ए आमा, ए आमा, मैले ठ्याक्कै त्यो भन्नु लाग्यो यार, घुमन्ते सरको मेरो कुरा कस्तो यार, मैले भन्नै लाग्थेँ यार ठ्याक्कै।
के रे, के रे, के रे,
प्रकाश सरले प्लिज सर।
सूर्यवंशी, सूर्यवंशी 50 वर्षको राइट लेखाएर के रे, जहिले देखायो नि जतिचोटि देखायो नि भयो।
होइन, एकचोटि मलाई एउटा सानो कुरा अझै अवगत गराउन मन लाग्यो।
के हो सूर्यवंशी भने?
यति राम्रो फ्रुटफुल चलिरहेको थियो यो रुम, कति राम्रो चाहिँ नेप्सेसँग सम्बन्धित कुरा भइरहेको थियो, हामी किन भड्क्यौँ?
अब मैले
हामी
एकछिन दिलीप दाजुलाई
अब तपाईँहरूलाई हेर्नु, विलजी,
फेरि धर्कामा जाउँ है प्रकाश दाई, एकछिन है, हामी धर्कातिरै जान्छौँ
होइन होइन, एकछिन एकछिन,
मैले अरू
फेरि।
सबैजनाले धैर्यता राखेर कति राम्रो व्याख्या गरिराख्नु भएको थियो साथीहरूले।
केही भनेको थिइनँ
यही कुरा सुन्न पर्यो होइन हामीलाई?
हो।
थाङ्ने गफ जहिले गरे नि हुन्छ।
अनि हामी यहाँ धर्का नबुझ्ने मान्छे बाहिर जाने विल दाइ।
होइन वेल दाजु, फाली चाहिँ नहाल्नु न हौ प्रकाश दाईलाई।
प्रकाश दाइले त्यसरी गलत्याउने काम चाहिँ नगरौँ है, बुढा मान्छेलाई सम्मान गरौँ बिचरा।
मैले फाले होइन है, मैले फाले होइन, महाकसम होइन।
अब
हो
मैले
वृद्ध भत्ता खाने बेलाको मान्छेहरूलाई सम्मान गर्नु पर्यो।
हो, विल बुढाले हो,
कसले फाले मलाई थाहा छैन, मैले फाले होइन, म बोल्दै थिएँ।
विल बुढाले हो।
होइन, विल सरले पनि होइन होला, तर अब फालियो त्यसरी नफालौँ कि वृद्ध बालक
आरोप लगाउने त्यसरी नफालाउ न।
होइन, प्रकाश सरले धर्का पनि सुनिहाल्नुहुन्छ नि, सुन्नलाई त सुनिदिनुहुन्छ, इम्प्लिमेन्ट पो गर्नु।
युवा।
राम्रो कुरा भइरहेको थियो यहाँ होइन।
अब घुमन्तजीलाई धर्का नसुनेसम्म निन्द्रा लाग्दैन, खाना खान मन लाग्दैन। घुमन्तजीले धर्का नै सुन्नुपर्छ मलाई।
मैले होइन प्रकाश सर, म होइन, तपाईँ पनि सुन्नुहुन्छ।
तपाईँको चाहिँ मेन गुरु चाहिँ, मेन गुरुले के भन्नुभएको छ त? मेन ठुलो बडा गुरुले, बडा गुरुले बसाल सरले
2600, 2630, 2630, 2630।
कति रे, कति रे?
यो पहिलो भयो 10% करेक्सन कुर्नु भन्नुभएको थियो, 10% करेक्सन आज सक्यो होइन। अब यहीबाट बजार फर्क्यो भने माथि जान्छ रे।
अब फर्केन भने 2630, 2630लाई पनि थामेन भने चाहिँ राम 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 रे।
अनि तपाईँको त्यो गुरुले भने पोहोर त्यो जुन 24मा यति पुग्छ यति पुग्छ भने त्यो मिल्यो कि मिलेन?
ए
त्यो त मिल्दैन नि, त्यो पछि 6 महिना थपेको छ, 6 महिना थप्दा पनि पुग्ला जस्तो लागेन।
ल ल प्रकाश,
कहाँ कतिपटक थप्ने हो त्यो म्याथ थप्ने त्यो हाम्रो नारायणघाट।
स्यालले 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 3 दिन फाइनेन्स, स्यालले 3 दिनमा फाइनेन्स सिद्धियो फिनिस भनेर चाहिँ सबैले बेच्न लाग्यो स्याल। उहाँ 2 गुणा 3 गुणा त्यो स्याललाई नै कारवाही गर्नुपर्ने हो एकचोटि त।
होइन, कतिपटक म्याथ थप्ने हो घुमन्तजी?
बुझ्नु भएन है त्यो राजकुमार सर, तपाईँले त्यो कुरा बुझ्नु भएन उहाँले।
के हो कतिपटक म्याथ थप्ने? त्यो नारायणघाट बुटोल सडक गएर म्याथ थपे थपे गरेर नि के हो नारायणघाट के हो कुरो? थपे थपै म्याथ थपे थपै बाटो जस्ता तस्तै छ, फिनिस भइसकेको छ। अब म्याथ चाहिँ थपे थपे गर्ने त्यस्तो हो र यो धर्का भने त अब दिमाग लाएरै कोर्या होला नि त्यसले, कसैले जसले कोर्या भयो भने दिमाग लाएर दिमागै होला तिनको, अब तिनले कोर्या होलान्। अन्त कस्तो पुग्दैन नि त। हेर्नु तपाईँको बडा गुरुजीले त भने पुग्दैन, अरू त सबै हाम्रा साथीभाइहरू त अब आफै हाँक्ने हो नि यहाँ।
को कुरा सुनौँ न आजको बजारको बारेमा।
ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्। I stop here, I stop here. लु हाम्रो रियानजी हुनुहुन्छ।
ल ल ल हेन्जो भाइ, ल तिम्रो सुरु गर हेन्जो भाइ, हेन्जो भाइ सुरु गर। कता गयो हेन्जो भाइ?
ल ह्यान्ज ब्रदर, ल ह्यान्ज ब्रदरको ल पहिला चाहिँ स्टक मार्केट कस्तो छ त्यो भन्नुहोस्, त्यसपछि अरू भन्नुहोस्।
कति हेन्जो भाइ?
I stop here.
हेन्जो सर जानुभयो, जानुभयो।
हाम्रो हाम्रो
अब हाम्रो थिङ्क ट्याङ्क सरको सुन्ने हो प्रकाश सर। अब थिङ्क ट्याङ्क सर, तपाईँ त थिङ्क ट्याङ्क सर सुन्ने त।
होइन, हाम्रो रियानजी हुनुहुन्छ। त्यो हाम्रो ट्याङ्की ब्रदरको भोलि बिहान सुन्ने।
यहाँ घुमन्ते सर 2600 भन्छन्, 2600 आयो भने 2500 2300 पनि आउँछ।
हाम्रो रियानजी हुनुहुन्छ नि,
त्यो यो मार्केटमा यहाँ 2600 कसै विश्वास छैन। यहाँ 2600 आयो भने 2500 आउन बेर लाग्दैन। नेपालको मार्केट डेन्जर मार्केट हो। 2500 2400 नै आउन, त्यही भएर फर्के नै यताबाट फर्किन्छ
हाम्रो रियानजी हुनुहुन्छ त एल्केमिस्ट, एल्केमिस्ट हाम्रो रियानजी हुनुहुन्छ त सुन्नु न, हाम्रो रियानजी हुनुहुन्छ एल्केमिस्ट के, एल्केमिस्ट भने सुनार, तपाईँहरू गोल्ड स्मिथ भन्नुहुन्छ, तर त्यो चाहिँ खास लिटरली सुनार नै हो, सुनार नै हो एल्केमिस्ट।
होइन प्रकाश दाई?
ल रिया हाई रियानजी, कुरो के छ?
होइन प्रकाश दाई घटुवा भएर यस्तो खोइ त मोडसोड छैन कुरो।
मलाई केही त्यस्तो, मलाई केही लोभ लालच यो मोह माया केही छैन। मलाई मोड सोड्ने चाहिँदैन, केही चाहिँदैन। मलाई यसो बेलुकीतिर साथीभाइसँग गफ हान्नु पाए पुग्यो।
यहाँ दिपेन्द्र दाइले यहाँ कमर्सियल ब्याङ्क घट्यो भने फाइनेन्स बढ्छ भनेर किनेको, यहाँ डुब्यो। यहाँ के गर्ने घुमन्ते सर?
यस्तै। अनि हाम्रो यो थिङ्क ट्याङ्कजीले भनेको कुरो कसरी विश्वास गर्ने? छिनमै बढ्छ भन्नुहुन्छ, छिनमै फलिङ नाइफ भन्नुहुन्छ, यो कसरी बुझ्ने हो हामीले?
यसो हो सर, सुरु सुरुमा जोगीले बढी खरानी घस्छ, त्यही हो, त्यसरी नै बुझ्नु।
हो कि के हो होला त्यस्तै लाग्यो भने।
थिङ्क ट्याङ्कलाई किन त्यस्तो भने, त्यस्तो नभनिदिनु न, बिचरा ऊ पनि सिक्दै गरे न्यू कमर जस्तो लाग्छ होइन, अलिकति उत्साहित पनि हुनुहुन्छ उहाँ, उहाँलाई त्यस्तो नभनिदिइहाल्यो।
जिस्काएको हो, राम्रो छ उहाँको, राम्रो छ।
ठिक छ, यो एजमा तपाईँहरू पनि त्यस्तै त हुनुहुन्थ्यो नि, तपाईँहरू पनि त्यस्तै त हुनुहुन्थ्यो नि, तपाईँहरू पनि त्यस्तै त हुनुहुन्थ्यो नि।
राजकुमार फेरि एकदम मान्छेलाई एकदम छिटो जज नगराउँ क्या।
कस्तो मान्छे
होइन यो
ल ल प्रकाश दाई,
यो स्टेजमा अहिले लगानी गर्न सिक्नु भनेको it's very good for his future.
त्यो त हो कि प्रकाश
Prakash दाई
हजुर
दाजु कुन हो भन्ने नै चिन्न गाह्रो भयो भने यो जनैधारी हो कि यो कस्तो हो यो?
होइन, त्यस्तो मलाई अरू फेरि म यो जुन बोलिरहेको छु त्यही मान्छे हो, येलो टी सर्टवाला।
95% जनैधारी उहाँ, 100%मा 5% घटाउनु पर्यो।
होइन, म येलो टी सर्टवाला हो। मैले बोलेको तपाईँले चिन्नु भएकै छ, मेरो भोइस चिन्नु भएकै छ। अब तपाईँहरू भन्नुहोस् न, म त सुनिरहेको छु त। I stop here भनिरहेको छु त मैले।
हेलो साथीहरू, नमस्ते।
नमस्ते कृष्णजी, नमस्ते कृष्णजी, भन्नुहोस् ल, खड्काउनुहोस्।
होइन, यो इलाइट वेबको भन्नाफोर भन्ने कुरा आयो, थिङ्क ट्याङ्क सरको यसो केही जाओस् न, म त पछि आएँ अलि।
वेबको भन्डाफोर के हुँदैछ?
होइन, यो इलाइट वेबको भण्डाफोर भन्दा पनि यो केकको भण्डाफोर गरौँ। केकमा हामीलाई थाङ्ग्रामा सुताइयो, के हो कुरो?
हो, कुरो यो चाहिँ एकदम जेन्युन कुरो। अब हाम्रो यो कस्तो हुन्छ भने त्यो केकको चाहिँ त्यो अवफा न प्रधानमन्त्रीले भनेको त्यो भिडियो अहिलेसम्म आएको छ, न कतै त्यो एउटा खालि एउटा फेके अनलाइनमा चाहिँ ल यस्तो आयो स्रोतले उच्च स्रोतले भन्यो, त्यस्तो हवाला नदिकन गरेको कुरा चाहिँ मैले चाहिँ मान्दिनँ। मैले कहिले मानेकै थिइनँ त्यो कुरा। हेर्नुहोस्, मैले मानेकै जब भिडियो अथवा उहाँ यदि साँच्चै नै भने भए, प्रधानमन्त्रीज्यूले भने भए त्यो भिडियोमै आउँथ्यो, एकदम नेसनल न्युजमै, हाम्रो नेपाल टेलिभिजनमै आउँथ्यो। हेर्नुहोस्, अब अनलाइनै फेकेहरूको कुरा सुनेर म चाहिँ ऊ भइन, बहकिन। अब तपाईँहरू बहकिनु भयो होला। अब that is your problem, not my problem. कुरो चाहिँ यहाँनिर
Prakash sir, good evening sir.
होइन, विष्णु पौडेल र केपी ओली प्रधानमन्त्री भएर यसरी मार्केट घट्नु यो शुभ सङ्केत हो कि अशुभ हो, कुरो बुझिएन त।
यत्रो 1000 अङ्क बढेपछि 300 200 300 अङ्क नि करेक्सन हुन नपाउने, ठिकै त छ त, बढ्छ त।
होइन, उहाँहरू आएपछि त एक अङ्क पनि घट्नु भएन नि।
पाउने हो पाउने, 500 पनि पाउँछ।
पैसा रुखमा फल्छ र।
this is not fair, this is not fair,
कति कति कमाउनु भयो त लु भन्नु त,
ए साथीहरू,
त्यस्तो हुँदैन।
अहिलेसम्म सबैले 1000 पोइन्ट बढ्दा 1500% कमाउनु भएको छ।
अब प्रधानमन्त्रीले के काट्ने भन्ने कुरा त, अर्थमन्त्रीले के काट्ने, प्रधानमन्त्रीले के काट्ने भन्ने कुरा त यता नेता प्रधानमन्त्रीहरूले सांसदहरूले त फलानु काम गर्दाखेरि फलानु धारा उपधाराको यति नियम बमोजिम यसै यति नेप्सेले यति कटाएको, अल टाइम कटाएको हुनाले आज हामी के काट्न गइरहेछौँ भन्नुपर्ने होला नि त। त्यसै फेके न्युजवालाले न्युज थापिदियो भनेर संविधानमा नभएको उसमा नभएको कुरा
कसरी धारा उपधारा भनेर भन्छ हौ तपाईँ? के भनेको सर? हावा कुरा नगर्नु नि यार।
होइन, पहिले अस्ति अस्ति किन यो कुरा गर्नु भएन त?
धारा उपधारामा लेखेको छ त भन्नु त, बुझाउनु त तपाईँ कृष्ण सरले।
यो उपधारा धारा त्यति बेला त ओहो केकै काट्ने हो भनेर बसिरहनु भएको थियो त, अहिले घटेर पो अहिले धारा उपधारा आए।
कृष्ण सर, कस्तो त कुन धारामा लेखेको त भन्नु नि त ल।
यस्तो के सरकारमा बसेका मान्छेहरूले काम गर्दाखेरि धारा उपधारा नियम ऐन कानुन विद्यमान कानुन यस्तोलाई टेकेर काम गर्ने होला नि त।
त्यो धारा भनेको त्यो मेलम्चीको होला सर, मेलम्चीको यहाँ बाटो साटो बगाउने खाले।
जे मन लाग्यो त्यही के काट्दै हिँड्ने हो कार्यकारीले?
अनि त्यो पत्याउने कस्तो हो त त्यसलाई राजु के भन्नु त?
त्यो कहाँ छ?
ए नेपाल हो सर, काट्थ्यो बढायो, काट्थ्यो, काट्छ नि यहाँ।
होइन,
केही फरक पर्दैन।
पहिला कटेपछि पो काट्नु पर्छ त।
कार्यकारीले खोइ के गर्दाखेरि नेपालको नक्सामा केक काटेको होइनन् भने त्यसमा कुन धारा थियो त?
मोदीले के बढाउँछु भनेर काटेको हो र 2014मा आएर त्यो बढेर 70,000 कटेपछि काटेको हो र मोदीले?
नेपालको नक्सामा केक काट्ने चाहिँ कुन धारामा हो त्यो बुझाउनु त सरलाई। खोइ कार्यकारीले कुन चाहिँ सरले भन्नुभयो कार्यकारी भनेर?
त्यो पातहरू छ तपाईँ कसरी?
त्यो त आफ्नो बर्थडेमा काट्यो हो। बर्थडेमा तपाईँले काट्नुहोस्, जहाँसुकै जानुहोस्, रक्सी खानुहोस्, पल्टिनुहोस्, जहाँसुकै जानुहोस्, बर्थडेमा काट्नु।
ए मोदीले बर्थडेमा 70,000 कटेपछि काट्यो होइन?
ए घुमन्तीजी, होइन यो टाइटल, यो यसको टाइटल यो के राखे यो भएन है, यो मैले त थाहा पनि थिएन। इलिट वेबको भण्डाफोर के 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 भनेर राख्नु चाहिँ अलिक ठिक भएन कि जस्तो लाग्यो है मलाई।
होइन, भण्डाफोर भनेको त्यसको सर्ट एनालाइसिस होला, स्ट्रेन्थ विकनेस के के एनालाइसिस
हो, नेप्से डिस्कसन भनेर राख्नु न, नेप्से डिस्कसन
ए प्रकाश दाई,
गर्छन् नि त्यो होला।
ल ल,
होइन, नेप्से डिस्कसन रियालिटी टक्स भनेर राख्नु न, भइहाल्यो त।
प्रकाश दाई, मैले यो वेब
नेप्से रियालिटी टक्स
यो
प्रकाश दाई,
इक्जाम्पल भनेर राख्नु भइहाल्यो नि।
टाइटल चेन्ज गर्नुहोस् त ल एकजनाले।
प्रकाश दाई, यो वेब 4 हो कि 5 हो? यो कति कति यो वेब चल्दैछ भनिदिनु पऱ्यो कि 4 हो कि 5 हो कि 5को एबिसी हो कि 4को एबिसी हो कि वेब कहाँ गइरहेछ भनौँ त ल साथीहरू।
प्रकाश दाईलाई त 5% र 6% के हो, 4% हो भन्ने सोध्ने हो। अब वेब कहाँ प्रकाश दाईले सोधे त मैले
मलाई सोध्नु पर्दैन, किन भन्दा I don't
होइन, यहाँ थिङ्क ट्याङ्कजी हुनुहुन्थ्यो नि।
पर्सेन्ट सोध्नु न उहाँलाई, पर्सेन्ट सोध्नु।
believe on धर्काज, I don't believe on धर्काज। Very clear straight forward opinion.
होइन, यहाँ यसको Title चाहिँ एचएच र एचसिबी भनिराख्नु पर्यो।
हेर्नुहोस्, तपाईँहरूलाई वेबको बारेमा जान्नु मन छ भने हाम्रो सौरभ दाई आइसक्नु भएको छ। सौरभ दाई ल माथि आउनु पऱ्यो होइन।
ल म चाहिँ अब तपाईँहरू गफ हान्नु, म त एल्दार गएर त्यहाँ हाम्रो लक्ष्मणले हानिरहेछन् गफ, त्यही सुनेर बस्छु।
अनि खास यो वेबको फन्डा के हो? सौरभ दाई पनि हिजो आज है यस्तो इम्पोर्टेन्ट कुरामा पनि माथि आएर बोलिदिनु छोडिदिनु भयो है।
तपाईँको धर्का तपाईँहरू राख्नुहोस्।
दाई वेबको बारेमा एकदम यसलाई चाहिँ क्लियरिफाई गरिदिनु पऱ्यो कि सबजना यहाँ कन्फ्युज छन् है। तपाईँले आएर हामी कुन वेबमा छ?
हाम्रो भाइ,
हजुर,
हाम्रो त्यो विनोद खतिवडा दाईलाई बोलाउनु पर्यो, त्रिशुलवाला, त्यो दाईको मजा आउँछ क्या सुन्न, टाइम ट्राभलर।
उहाँको त खै हो, उहाँको अब 3200 रिट्रेसमेन्ट बिना खर्च भन्नुभएको थियो, त्यसले अलिक गाह्रो बनाएको छ उहाँलाई होइन।
सबैभन्दा खतरा एनालिस्ट चाहिँ मलाई विनोद सर लाग्छ क्या, किनभने उहाँले टाइम पनि भन्नुहुन्छ होइन, तर टाइम चाहिँ कहिले भन्नुहुन्न हामीलाई।
उहाँ आउनु भएको छैन, आउनुहुन्छ भने चाहिँ म बोलाउँछु। होइन, उहाँ अब यस्तो हो, ठिकै छ, सबै कुराले एकदम गोप्य राख्नु होइन। कोही कोही बेला अब आफ्नो सिक्रेट सस दिन मन नलागे पनि होला होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ।
होइन, मलाई एउटा कुरा चाहिँ जान्न मन थियो कि हाम्रो विनोद सरको चाहिँ कति पैसा डुबेको छ भन्नुहुन्थ्यो, त्यो चाहिँ उकास्नु भयो कि भएन भनेर मलाई जान्न मन थियो। 2 वर्ष अगाडि भन्नुहुन्थ्यो हामीलाई आएर।
त्यो अब छोडिदिउँ अरूको पर्सनल कुरा। अमूल्य सर, ल ए अमूल्य सरको फ्यान रहेछ फेरि, झ्याप्पै झुकाउनु भयो नि हौ दाजुले। अब त्यही हो, इन्ट्रेस्टिङ कुरा हो होइन एलियट वेब भन्ने पनि। यसमा अब यसको एकदम राम्रो कुरा नराम्रो कुरा के हो भन्दाखेरि एउटा एलियट वेबलाई विश्वासै नगर्ने मेजोरिटीले गाली पनि गरिरहेको हुन्छ, तर एलियट वेबमा धेरैचोटि नमिल्दा पनि आफू फेल हुँदा पनि डिफेन्ड गरिराखेको हुन्छ एलियट वेबकै मान्छेले पनि। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट लाग्छ मलाई एलियट वेबको। अब को राइट हो त होइन, एलियट वेबमा नमिलाई नमिलाई धेरैचोटि रङ भएर पनि होइन
ए ह्यान्जो, इलिट भनेको टेक्निकलै यस्तो हो क्या।
यस्तै हो एलियट वेब। हजुर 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 हजुर।
टेक्निकलले के हिजोसम्मको मार्केटमा के भइरहेछ भन्ने कुरा त्यसको चित्र मात्रै देखाउने हो क्या। भोलि के हुन्छ भन्ने त टेक्निकललाई नि 100% कहाँ कन्फर्म हुन्छ त? ल तिमी र म बाजी राख्छौ, तिमीले भोलि के हुन्छ मलाई भन्न सक्छौ? ल तिमीलाई म 10 पोइन्टको चाहिँ डिफरेन्समा
यार त्यो ग्याम्बल गर्नु हुँदैन है दाजु, बाजी गर्नु हुँदैन, बाजी राख्नु हुँदैन।
हो त्यही भने टेक्निकल भने हिजोसम्म हिजो।
ल मलाई एउटा कुरा सुनाउनु न त,
ल भन न।
टेक्निकलले आजको भोलि भन्नु सक्दैन, के भन्नु सक्दैन भने यदि तपाईँ कुनै दिन इन्ट्राडे गर्नुभयो भने कसरी गर्नुहुन्छ? यत्तिकै कोरेर ग्याम्बल गर्नुहुन्छ? यस्तो हुनसक्छ होला कि त?
होइन,
ल इन्ट्राडे छोडिदिउँ, ल स्विङै आयो अरे, ल मलाई एउटा यसो मलाई अहिलेसम्म मलाई कसैले देखाएको छैन क्या नेपालमा।
इन्ट्राडे चाहिँ हाम्रो
हाम्रो विष्णु सरले चाहिँ अब अभियसली धेरै एकछिन सारांश त एउटा कुरा सोधिहालेँ, एउटा कुरा भन्छु म क्विकली, एकछिन है फ्लोमा दिइहाल्नु है धर्केदा एकछिन।
हो त्यो भनेको ल
स्वरूप दाइले देखाउनु भएको छ कहिलेकाहीँ होइन, तर जस अझै पनि एउटा क्लियर छैन कि के कुरामा म स्टिल कन्फ्युज र यत्रो समयसम्म एलियट वेब गर्नेहरूले के मलाई क्लियरसँग भन्न अलिकति सकेको छैन भने तपाईँ कुन वेबमा इन्ट्री गर्नुहुन्छ, त्यो वेबमा इन्ट्री गर्ने क्राइटेरियाजहरू के के हुन् र कस्तो सिनारीमा इन्ट्री गर्नु, त्यति भन्दाखेरि त्यो खासै सिक्रेट त होइन नि त, एकैछिनमा सिकिँदैन पनि होइन।
हजुर सर, यदि यो यसको बारेमा मसँग कुरा गर्ने हो भने मैले तपाईँलाई अब कति घन्टा तपाईँले टाइम दिन सक्नुहुन्छ त्यति टाइम मैले क्लियरली उ चाहिँ गरिदिन्छु होइन।
हजुर सर। ए होइन होइन, म त्यो टाइम दिने त सोचेको छुइनँ होइन।
ए ह्यान्जो, तिमीलाई साथीहरूले एकछिन एकछिन चाटी सर, एकछिन है, एकछिन एकछिन
मैले अघि भने नि तपाईँको एकदमै सानो टाइम फ्रेममा होइन,
हजुर।
है चाटी सर, ह्यान्जोलाई 10 पटक साथीहरूले ह्यान्जोको सुनाऊ, ह्यान्जोको सुनाऊ, तिमीले के हुन्छ भनेर भन्न सकिरहेको छैनौ क्या। यसो हुनसक्छ है, प्रोभाबिलिटी हो भनेर भन्न सक्दैनौ।
ए दाजु अस्ति भनिदिएको त मैले कति भनिराख्नु, दुई तिनचोटि भन्ने हो यार, एकचोटि भनिदिने हो नि दाजु।
होइन, आजै पनि यहाँ साथीहरूले तिमीलाई 5-7 पटक सोधेको मैले देखिरहेको तिमीले
ए अब यस्तो हो नि त दाजु, एकचोटि एकचोटि भनेपछि दिनु भनिराख्नु पर्ने जरुरतै छैन नि, भनेको बिन्दुमा पर्खेर बस्ने हो नि यार।
होइन
तर छोडिदिनुहोस् यो कुरा, हामी एलियट वेबमै जाउँ। एलियट वेबमा तपाईँ कुन वेबमा छिर्नुहुन्छ, कसैले मलाई माथि चार्ट देखाउनुहोस्, यो यस्तो बनिएको थियो, यो वेबमा छिरेको थिएँ म, बबाल मजा आयो भन्ने कोही एउटा आउनु पऱ्यो कि मलाई, अनि यसो हेरौँ, डिस्कस गरौँ।
हो त्यसको लागि चाहिँ एकदम
यो एकछिन धर्किँदा, एकछिन धर्किँदै
मेरो पुरानो
तिमी
धर्किँदा एकदम
चार्टहरू छ। तपाईँले भन्दै गर्दाखेरि तपाईँले के भन्छ सोधेपछि
ह्यान्जो ह्यान्जो
होइन, मलाई
एकचोटि आफूले हेरेर
चाहिँ
एलियट वेबमा म यो वेबमा छिरेको थिएँ, यो चाहिँ मेरो एकछिन न चार्टिस दाइ यार, एकछिन, I know you're very excited, पखाउनु।
फेरि यस्तो हो क्या, म चाहिँ फ्रिली
यस्तो मान्छे आएर भन्नु पऱ्यो मलाई, यो वेबमा म बबाल राइड गरेको थिएँ, यो चाहिँ मेरो एकदम सधैँ यस्तो खालको वेब बनिँदाखेरि चाहिँ म यो वेबमा चाहिँ छिर्छु होइन, यसको रिस्क टु रिवार्ड रेसियोज बबाल हुन्छ, दामी मजा आउँछ भन्ने मान्छे आउनु, यसो चार्ट मात्रै सेयर नगरेर
होइन होइन, यो वेब हो।
हो ह्यान्जो दाइ, मैले
यसो कुरा गरे भयो
सधैँ पनि है,
पनि सोधेँ त्यही हो क्या ह्यान्जो दाइ।
हो।
ह्यान्जो दाइ, मैले पनि
वेब
सधैँ सेकेन्ड वेभ है।
सोधेँ त्यही हो होइन।
भनेको चाहिँ
ओके,
हो हो,
भोलि
एन्ट्री मोडल चाहिँ
ल सधैँ सेकेन्ड वेब
मैले
पछि भएपछि थाहा हुन्छ क्या।
त सबैले भन्छ, तर म यसो देख्छु सबैजना सेकेन्ड वेब होइन थर्ड वेबको बिचमा पसेको देख्छु यार।
होइन, म देखाइदिन्छु।
ल छिटो जाओस् ल धर्केदा यार, धर्केदा पहिलो मान्छे चाहिँ धर्केदै आउनुभयो आज, म देखाइदिन्छु भन्ने मान्छे चाहिँ ल।
ओके, एक्जाम्पलको लागि होइन, एक्जाम्पलको लागि जहिले पनि अब जुनै डिग्रीको हुनसक्छ होइन, विथ टाइम तपाईँको अहिले त हामी एकदमै लो डिग्रीमा छैनौँ भने त अहिले हामी
कसले ग्लोबल म्युट हान्दै फेरि नगरौँ न त्यसो, लु जाओस् लु दाजु धर्केदै, मैले एन्सर खोजेको आज पाउँछु होला।
त्यसको लागि चाहिँ तपाईँले होइन यस्तो मासमा भन्दा पनि उसमा क्लोज गऱ्यो भने होइन मजाले इन्टरेक्सन गर्न सकिन्छ।
केही फरक पर्दैन धर्के। एउटा कुरा म भन्छु तपाईँलाई होइन, तपाईँले योभन्दा कसैले तपाईँको त्यो मास्टर पनि गर्दैन, सिक्रेट पनि जाँदैन।
ओके, त्यसको लागि यस्तो गर्नुहोस् ल। होइन, म भिजुअली म चाहिँ एक्सप्लेन गर्नलाई रुचाउँछु होइन।
ल ए ए ओके ओके,
त्यसको लागि कुनै के भन्छ त्यो उसमा आइदर तपाईँको गुगल मिट होस् वा अरू के किन भए मेसेन्जरमा त्यसको लागि चाहिँ गर्नु होला।
ए त्यो छोड होइन, यत्तिकै भने म यत्तिकै भने पनि खासै फरक पर्दैन नि त, त्यसरी टाइम निकालिराख्नु पर्दैन, यत्तिकै भन्नु न म सुन्छु।
ल, त्यसको लागि ल बिएचपिएललाई, बिएचपिएल,
होइन, चार्ट सेयर गर्नु अनि त्यसमा चाहिँ लङ पोजिसन राख्नु,
ल ल ल
लङ पोजिसनवाला त्यो ओभरले।
ल बिएचपिएल है, ल ओके, बिएचपिएल हेर्नुहोस् होइन।
ल धर्का दाइ ल,
बिएचपिएलमा अब नयाँ आइपिओ भएको भएर त्यसमा वेब काउन्ट गर्नलाई हामीले खासै सक्ने थिएनौँ। कहिलेसम्म भन्दाखेरि 2023को सेप्टेम्बर तपाईँको 7 देखि तपाईँको 11को रेन्जसम्म पनि। तर पनि त्यसलाई के एउटा मान्न सकिन्थ्यो भने तपाईँको आइपिओ ओपन भइसकेपछि एउटा हाई लगाएर आइसकेपछि रिट्रेसमेन्ट हेर्दाखेरि पनि मोर देन 50% रिट्रेसमेन्ट खासै हेर्नु त त्यसरी मिल्दैन, तर पनि जहाँदेखिको हाम्रो प्राइसको डेटा छ त्यसमा मोर देन 50% रिट्रेसमेन्ट लिइसकेपछि एटलिस्ट हामीले 22 भएर पनि यो सेकेन्ड वेभै भनेर मान्न सक्यो नि। त्यो बेलामा अब तपाईँको मोर देन 50% रिट्रेसमेन्ट, अझ भन्नुपर्दाखेरि 61% रिट्रेसमेन्ट लिइसकेपछि चाहिँ त्यहाँनिर बाई गर्न सकिन्थ्यो। र त्यही आधारमा त्यो बेलामा पनि कुरा भएको थियो, यो उसमा चाहिँ तपाईँले भन्नुभएको थियो होइन, यो त पहिलेको लो भन्दा पनि तल आउँछ, तर त्यो वेब बेसिसबाट हेर्दाखेरि फर्स्ट वेब त त्यो भइहाल्यो होइन कि त्यो अगाडिलाई नमाने
कुन भयो तपाईँको फर्स्ट वेब? ल बिएचपिएलमा भन्नु त, म यसो अलिअलि एकछिन एकछिन हेर्दै पनि छु।
तपाईँको। ओके, ठ्याक्कै अब हामीले अब चाहिँ अबको लागि चाहिँ तपाईँको यता 2023 सेप्टेम्बर 11को रेन्जदेखि मात्र हेर्छु अहिलेको लागि चाहिँ।
यसो
अब चाहिँ होइन त्योभन्दा अगाडि चाहिँ तपाईँको
प्राइस मात्रै भन्नु न, प्राइस फर्स्ट वेबको प्राइस भन्नुहोस् होइन, यसो हेरौँ न।
यहाँ डेट पनि याद गर्नु होइन, जनवरी 2023 जनवरी 4,
होइन डेट भन्नु पर्दैन, प्राइस मात्रै भन्नु न, म यसो हेर्छु नि।
जनवरीको 4 क्यान्डल हेर्नु न, तपाईँले क्यान्डल हेर्दै हुनुहुन्छ होइन, त्यो भएपछि बुझिहाल्नुहुन्छ नि।
एक साथी सर छोडिदिनुहोस्, अहिले यो अडियोमा चाहिँ ह्यान्जोलाई बुझाउन कठिन छ, यो मान्छे
होइन होइन,
होइन दाजु म प्रयास गर्छु नि,
अरू।
तपाईँले सक्नु हुँदैन भने मैले नसक्ने होइन होइन, मैले सक्छु, नसक्ने होइन।
म अब अलिकति, म त एकदम बिगिनर हो होइन यसमा होइन, म एकदम अज्ञान छु, त्यही भएर म कोसिस गर्छु।
ओके, ल मानिलिँदाखेरि यो यसरी काउन्ट गर्नु चाहिँ मिल्दैन। ल सुन्नुहोस् है,
एकदम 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 हार्ड वर्किङ हो है म। ल
जनवरी 4लाई हामीले स्टार्टिङ अफ फर्स्ट वेभ मान्छौँ र तपाईँको अनि त्यसपछि फर्स्ट वेभ चाहिँ तपाईँले यता फेब्रुअरी 20मा सकाउँछौँ भने
के कुन जनवरी 4 भनेको ओपनिङ प्राइसलाई फर्स्ट वेब मान्नुभयो तपाईँले? ओपनिङ प्राइस, ओके ओके।
त्योभन्दा अगाडिको त हिस्ट्री नै छैन तपाईँको होइन।
अनि सेकेन्ड वेब चाहिँ
त्यहाँदेखि माने त्यो मान्नु मिल्छ। सेकेन्ड वेभ आयो तपाईँको इन हुन आयो यता सेप्टेम्बर 11, त्यसलाई मान्नु पऱ्यो कि। अब अहिले चाहिँ म त्यसलाई मान्दिनँ, तर त्यो बेलाको लागि त्यही नै तपाईँको सेकेन्ड वेभ मान्न सक्यो नि त। त्यो अवस्थामा इन्ट्री गर्ने हो।
होइन, तपाईँको फर्स्ट वेब चाहिँ ओपनिङ प्राइस भयो, मलाई प्राइस मात्रै भन्नु ल।
र म
फर्स्ट वेब ओपनिङ प्राइस भयो 100तिर 90को।
फर्स्ट वेभ त्यहाँ होइन कि स्टार्टिङ अफ फर्स्ट वेभ तपाईँको कस्तो नबुझ्नु भएको, zero के जेरो जेरो चाहिँ तपाईँको जनवरी 4को भयो होइन।
ए ल ल ल, ओके, स्टार्टिङ अफ फर्स्ट wave होइन, ल 0 0 ल ल
अनि त्यसपछि फर्स्ट वेभ यता आएर तपाईँको फेब्रुअरी 20, बुझ्नुभयो।
भन्दै जानु न, भन्दै जानु।
त्यसपछि एबिसी करेक्सन हामीले खोज्छौँ। अब ए को लागि हामीले लगभग यता मेतिर आएर मे 9तिर अथवा त्यो मेको रेन्जलाई हामीले मान्न सक्ने भयो। त्यसपछि अलिकति रिट्रेसमेन्ट माथि गयो तपाईँको जुन 18सम्म, त्यसलाई हामीले बी मान्न सक्यो र त्यसपछि आएकोलाई हामीले सी मान्न सक्छौँ, अथवा यसलाई हामीले डबल जिगज्यागको वेमा काउन्टिङ पनि गर्न सक्छौँ। एबिसी एक्स एबिसी गरेर हामीले त्यसरी पनि काउन्ट गर्न सक्ने भयो। जसरी भए पनि तपाईँको यता सेप्टेम्बरसम्म आउँदाखेरि तपाईँले त्यसलाई सेकेन्ड वेभ मान्न सक्यो। अब त्यसमा इन्ट्री गर्ने हो क्या,
सेकेन्ड वेब चाहिँ तपाईँको ए यो तल आउँदाखेरि सेप्टेम्बरको चाहिँ सेकेन्ड वेब भयो तपाईँको।
बुझ्नुभयो? हजुर हजुर, त्यो कहाँनिर इन्ड हुन्छ भनेर त्यो बेलाको लागि थाहा हुँदैन, तर पनि तपाईँको रिट्रेसमेन्ट मोर देन
ओके ओके ओके। यो त अब यस्तो पनि भयो नि त। हो, यो त अब यस्तो पनि भयो नि त।
त्यसपछि सुन्नुहोस् न,
ए ल ल
ल त्यो त भइहाल्यो होइन। त्यसपछि पनि फर्स्ट सेकेन्ड खोज्नु पऱ्यो क्या। त्यसपछि तपाईँको सेप्टेम्बर 11देखि तपाईँको यता अक्टोबर 8सम्म गएकोलाई फर्स्ट वेभ, त्यसपछि मोर देन तपाईँको 50% रिट्रेसमेन्ट लिन्छ भने त्यसलाई सेकेन्ड वेभ।
सही।
अब यसमा पनि मोर देन 50% रिट्रेस लिइसकेपछि तपाईँ इन्ट्री गर्न सक्नु हुने भयो क्या, बुझ्नुभयो?
हो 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 हो।
अब त्यहाँनिर पनि हामी इन्ट्री लिन्छौँ। यदि प्रिभियस लोभन्दा तल आउँछ भने अझै पनि करेक्सन सकिएको छैन भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ।
अनि
त्यो भएन, त्यो नभएपछि हामीले सेकेन्ड वेभ मानेको मिल्यो होइन। त्यसपछि पनि तपाईँले माथि जाँदाखेरि त अब त थर्ड वेभ जाने हो, थर्डको पनि सिधै थर्ड वेभ त जाने होइन, थर्डको पनि 1 2 3 4 5 भएर जाने हो।
एकछिनै धर्किँदै एउटा कुरा सोधेँ भनिहालेँ। यो बिएचपिएल छोडिदिउँ, यो भर्खर जन्मेको यो मजा आएन होइन। यो चाहिँ ग्याम्बलिङ वेब लाग्यो मलाई तपाईँले भनेको सेकेन्ड वेब चाहिँ होइन। यो सेकेन्ड वेब भन्दा पनि अर्कोमा जाउँ न।
त्यही त भयो नि, त्यही भनेर मैले अघि यहाँ सुन्नु न, त्यो त भयो होइन।
ए हजुर हजुर।
अबको लागि त भयो नि त तपाईँको यो सेप्टेम्बर 11सम्मलाई हामीले ग्याम्बलिङ भयो होइन, त्यसलाई मान्न सकेन। अब सेप्टेम्बर 11देखि चाहिँ त्यसलाई मान्न सकिन्छ कि एटलिस्ट त्यसको केही ब्याकग्राउन्ड त छ नि त, हिस्ट्री त छ नि त प्राइसको होइन। अब त्यहाँदेखि चाहिँ मान्न सकियो कि। त्यसै गरेर ल त्यसो भए नोबेलमा जाउँ हामी।
अर्को अलिक राम्रो इक्जाम्पलमा जाउँ त। यो भनेको चाहिँ अब ल नबिलमा जाउँ, ल ल ल।
नोबेलको रिसेन्टली तपाईँले सेकेन्ड वेभ हेर्नुहुन्छ भने मे 12, 2024 अथवा